धन्यवाद। यहाँ प्रश्न सार के हो भन्दाखेरि मुन्धुम दर्शन भौतिकतामा आधारित छ कि चेतनामा आधारित छ, अथवा यो अध्यात्मवादमा सीमित छ कि भौतिकवादमा सीमित छ भन्ने प्रश्न हो। यो एउटा त मुन्धुम के हो भन्दाखेरि यो अत्यन्त प्राचीन एउटा दर्शन हो। यो वेदहरू जन्म हुनुभन्दा अगाडि नै यसको चाहिँ जन्म भइसकेको थियो र सम्भवतः यो दर्शन भन्ने कुरा चाहिँ यो मुन्धुमहरूको यो जुन एउटा मौखिक आख्यानबाट चाहिँ अगाडि निस्क्यो कि संसारलाई चाहिँ एउटा बदल्ने, संसारको इतिहासहरू भन्ने, मान्छेहरूको इतिहासहरू चाहिँ भन्ने, मान्छेको उत्पत्ति, जनावरको उत्पत्ति, किरा फटेङ्ग्राहरूको उत्पत्ति कसरी हो भन्ने एउटा दर्शन, एउटा पुरानो एउटा दर्शन, जो दर्शन चाहिँ के भन्छ भन्दाखेरि त्यो ठोस हुँदैन, त्यो चाहिँ स्पेकुलेसनमा त्यो बढी काल्पनिक हुन्छ भनेर भन्छ। यो मुन्धुम दर्शन अलिकति काल्पनिक तर धेरै वास्तविक भएको म आफै चाहिँ महसुस गर्छु कि चेतना पहिला जन्म कि पदार्थ पहिला जन्म भन्ने कुरा, यी दुईटा कुराको द्वन्द्व संसारभरिकै द्वन्द्व भयो। कसैले पहिला चेतना जन्म्यो, कसैले चाहिँ पहिला पदार्थ जन्म भनेर भन्छ। तर म आफू चाहिँ फेरि म पदार्थबाट चेतना जन्मेको भन्ने म सिद्ध गर्न चाहन्छु कि संसारमा अहिले पनि एउटा प्रश्न आयो कि आगोले पोलेपछि आगो भन्ने वस्तु छुनु हुँदैन भन्ने कुरा चाहिँ जब भौतिक वस्तुहरूसँग घर्षण मान्छेले गर्यो, पृथ्वीमा जब भूकम्प आयो तब मानिसले चाहिँ अब सेक्युरिटी चाहिन्छ है भनेर त्यहाँ खोज्न थालेको हो। त्यसो भए उनले पदार्थबाट चेतना जन्म भएको हो। म त्यसरी व्याख्या गर्छु। जहाँसम्म यो मुन्धुम दर्शन छ, अघि हाम्रो हिमालजीले पनि व्याख्या गरिसक्नु भएको छ। वास्तवमा मुन्धुम दर्शन यो दुवै गुणहरूबाट, आध्यात्मिक गुणहरूबाट तर बढी मेरो विचारमा चाहिँ भौतिक गुणहरूबाट चाहिँ यो निर्देशित छ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि यसले यो मुन्धुममा यहाँ सानो एउटा के व्याख्या एउटा मुन्धुमको परिभाषा गर्दाखेरि गरेको रहेछ भन्दाखेरि मुन्धुमको धेरै परिभाषाहरू छ, खोज्ने हो भने 20-30 वटा परिभाषाहरू हामीले अहिलेसम्मको रचनाहरूमा पाउन सकिन्छ। एक ठाउँ के भनेको छ भने मलाई चित्त बुझ्यो, मुन्धुम भनेको वर्गविहीन समाजको चाहिँ वकालत गर्ने, जातीय समानता हुन्छ भन्ने कुराको वकालत गर्ने, धार्मिक सहिष्णुताको सिद्धान्त त्यहाँ छ, प्रकृति पूजक एउटा सिद्धान्तको व्याख्या गर्ने, छुवाछुत जहाँ छैन, लिङ्गभेद जहाँ छैन भन्ने एउटा कल्याणकारी दर्शनको नाम चाहिँ मुन्धुम हो भनेर भने। यो धेरै मुन्धुमको धेरै परिभाषाहरू हुन सक्छ, तर धेरै परिभाषाहरू मध्येमा यसले के देखाउँछ भन्दाखेरि यो वास्तविक भौतिकतासँग चाहिँ यसले चाहिँ बढी चाहिँ यसको सम्बन्ध चाहिँ छ। अब आध्यात्मिकताको सम्बन्ध केसँग छ भन्दाखेरि अहिले पनि कुरा आइसक्यो, यो मानिस मरेर कहाँ जान्छ, एउटा कल्पना स्पेकुलेसनसँग यसको सम्बन्ध राख्छ। मान्छे मरेर तीन ठाउँमा जाने हाम्रो मुन्धुम दर्शनले त्यसलाई व्याख्या गर्छ। सानो नानीहरू मऱ्यो भने कसैले भन्छ घाम झुल्कने ठाउँमा पुग्छ भनेर भन्छ, कसैले भन्छ घाम डुब्ने ठाउँमा पुग्छ हाम्रो नानीहरू भनेर भन्छ। एक खालको मान्छेहरू जो लडेर मरे, धेरै घाउ लागेर मर्यो, अथवा कतिपय त हाम्रो चाहिँ दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि पनि देहान्त हुनुपर्ने अवस्था पनि छ। त्यो एक खालको मृत्युलाई मान्छेले चाहिँ यस्तो खालको मृत्यु चाहिँ यो चुलामा आउँदैन है, यो चाहिँ जङ्गलमा गएर बास बस्छन् है, घरको चुलामा आउँदैन यो, उसले बारी जग्गा पाउँदैन, उसले चाहिँ आफूलाई त्यो समाधिस्थ गर्ने ठाउँ पाउँदैन, उसको जङ्गल हुन्छ, जङ्गलमा उसको गुफाहरू हुन सक्दछ, त्यो ओढारहरू हुन सक्दछ, त्यहाँ लगेर राख्ने भन्ने कुरा र पितृबाट अलिकति फरक गर्ने कुरा। तर एक खालको मान्छेहरूको मृत्यु त्यस्तो छ कि जो ज्यादै प्राकृतिक मृत्यु छ, मान्छे बुढो भएपछि मर्छ, अलिअलि व्यथा लागेपछि मान्छे मर्छ, तर उसलाई चाहिँ बारीमा लगेर उसलाई समाधिस्थ गरिन्छ अनि चाहिँ आफ्नो पितृमा चाहिँ बोलाइन्छ।
पितृत्वको जब कुरा गरिन्छ, हाम्रो धामीहरूले मुन्धुम बखान्दाखेरि पितृसँग चाहिँ त्यहाँ डायलग गर्छन्। त्यहाँ पितृसँग डायलग गर्दाखेरि धामीहरू अत्यन्त कम्पन भएर त्यहाँ पक्छन्, अझ धेरै मुन्धुमहरू फलाक्छन् है। त्यो बढी के छ भन्दाखेरि कल्पनासँग पनि त आधारित छ कि कोसँग एउटा साइकोलोजीको निर्माण हुन्छ कि म पितृसँग कुरा गर्दैछु भनेर भने पितृत्व शक्ति छ त्यसमा, तर त्यो शक्ति देखिँदैन। तर धेरै जसो कुरा के छ भन्दाखेरि त्यो कल्पनासँग छ, तर पनि त्यो कल्पनाले हाम्रो मानवीय समाजलाई, किराँती समाजलाई चाहिँ दिशाबोध गरेर लगिरहेको छ कि मुन्धुम दर्शन यति महान दर्शन छ कि योसँग हामी अलगै बस्न सक्दैनौँ। संसारभरि जे कुरो छ, हाम्रो तपाईँको गाउँमा जानुहोस्, मेरो गाउँमा जान्छु, जुन चाहिँ ठाउँ चाहिँ हाम्रो चाहिँ नामहरू मुन्धुमी नामहरू छन्, खोला नालाहरू मुन्धुमी नामहरू मात्रै छन्। अहिलेको देखिएको नामहरू यो त सबै चाहिँ पछाडिबाट नेपाली भाषामा लेखिएको नामहरू मात्रै हो, तर खोल्ने हो भने त्यहाँ सबै चाहिँ हाम्रो चाहिँ मुन्धुमी नामहरू छन्। यसर्थ मुन्धुम अत्यन्त चाहिँ ठुलो ग्रन्थ हो। संसारकै सबैभन्दा जेठो दर्शन छ भने मुन्धुम दर्शन छ। तर मैले फेरि भने चेतनाभन्दा पनि आध्यात्मिक यो के अरे पदार्थले चाहिँ यसमा बढी दिशाबोध गरेको मैले चाहिँ आफूले महसुस गरेको छु। धन्यवाद।